झापा जिल्लाको प्रमुख व्यापारिक केन्द्रका रूपमा परिचित बिर्तामोड नगरपालिकाको वडा नम्बर 1 पछिल्ला वर्षहरूमा भौतिक पूर्वाधार विकासका क्षेत्रमा उल्लेखनीय रूपमा अगाडि बढिरहेको छ। सडक, नाला, खानेपानी, सडक बत्ती, सार्वजनिक भवन तथा हरित पूर्वाधार निर्माणलाई प्राथमिकतामा राख्दै वडाले नागरिकहरूको दैनिक जीवनलाई सहज बनाउने प्रयास गरिरहेको छ। बिर्तामोड नगरपालिकाको मुटु मानिने वडा नम्बर 1 व्यापार सेवा तथा आवासीय क्षेत्रको केन्द्रका रूपमा विकास भइरहेको छ। बढ्दो जनघनत्व र सहरीकरणसँगै भौतिक पूर्वाधारको आवश्यकता पनि तीव्र रूपमा बढेको छ। यही आवश्यकतालाई मध्यनजर गर्दै वडा कार्यालयलाई सडक स्तर उन्नति, ढल तथा नाला निर्माण, सडक बत्ती जडान, सार्वजनिक स्थानको व्यवस्थापन तथा वातावरण मैत्री पूर्वाधार विकासलाई प्राथमिकतामा राखेर विभिन्न योजनाहरू सञ्चालन गर्दै आइरहेको छ। वडाभित्रका मुख्य तथा सहायक सडकहरूको स्तर उन्नति, ग्राभेल तथा कालोपत्रे कार्यलाई निरन्तरता दिइएको वडा नम्बर 1 का अध्यक्ष अग्निप्रसाद खरेल बताउनुहुन्छ।
अहिलेसम्म यो आर्थिक वर्ष 81-82 को बजेटको कार्यान्वयनको अन्तिम चरणमा छौँ र अन्तिम चरणमा हामी प्रवेश गरिरहँदाखेरि यो जुन भदौको 23-24को आन्दोलनले गर्दा हाम्रा चाहिँ योजनाहरू धेरै पछि परे, धेरै योजनाहरू चाहिँ अगाडि नै सम्पन्न गर्नुपर्ने अवस्थामा हामीले गर्न सकेनौँ। अहिले हामीले चाहिँ ढिलै भए पनि हामीले चाहिँ लगभग लगभग हामीले चाहिँ सम्पन्न गर्ने पक्षमा पुगिसकेका छौँ। अब यसमा चाहिँ अधिकांश बाटाहरू हामीले चाहिँ सबैको माग चाहिँ भौतिक पूर्वाधारतर्फका बाटा निर्माणमै रह्यो र त्यस पछाडि हामीले त्यसलाई पनि हामीले चाहिँ एक चरण चाहिँ गरिसकेका छौँ र योजनामा चाहिँ सामेल भएका चिजहरू हामीले सम्पन्नताको चाहिँ चरणमा छौँ। अनि हामीले नयाँ कार्यक्रम के सुरु गऱ्यौँ भन्दाखेरि प्रत्येक यो चाहिँ विद्यार्थी दुईजना विद्यार्थीहरूलाई, राम्रा जेनदार विद्यार्थीहरूलाई प्राविधिक शिक्षालयको लागि हामीले ओडाले पढाउने गरी 3 वर्ष कोर्स हामीले चाहिँ सुरु गरेका छौँ। गत यो वर्षदेखि हामीले सुरु गरिसकेका छौँ। यसलाई निरन्तरता हामी चाहिँ दिनेछौँ र आउने चाहिँ दिनमा पनि त्यो निरन्तरता हुनेछ भन्ने कुराहरू आशा राखेको छु मैले। रह्यो स्वास्थ्यमा पनि हामीले चाहिँ त्यत्तिकै चाहिँ गरेका छौँ। हाम्रो शिक्षाको हिसाबमा हाम्रो चाहिँ 1 नम्बरमा विद्यालय नभएको हुनाले हाम्रो सेन्टर बिचमा छौँ हामी। 1 नम्बर 2 नम्बरको चाहिँ देवी मोहनमाया माध्यमिक विद्यालय र देवी माध्यमिक विद्यालय 5 नम्बरको बिचमा हामी 1 नम्बर भएको हुनाले विद्यालयको आवश्यकता महसुस भएन र हामीले जग्गा पनि चाहिँ दिएनौँ, जग्गा प्राप्त गरेनौँ। समितिसम्म चाहिँ बनायौँ हामीले, तर हामीले ती कुराहरूलाई चाहिँ सम्भव गर्न सकेनौँ। धेरै नै अब यसलाई चाहिँ यसो भन्न चाहिँ भनिरहँदाखेरि भन्दा पनि हामीले गरिसकेका छौँ भन्दा पनि एक चरणको चाहिँ हुने हिसाबमा चाहिँ वडा पुर्याएका छौँ। यहाँदेखि उता चाहिँ अब धेरै कम कम पर्छ। अहिले अब आउने चाहिँ बजेट यो नयाँ बजेटलाई पनि 82-83लाई पनि हामीले चाहिँ योजना सामेल गरिसकेका छौँ। कतिपय चाहिँ अपुरा र अधुरा कामहरूलाई हामीले पुरा गर्ने हिस्सामा हामीले चाहिँ रहेका छौँ। अहिलेसम्म गरेका कामको चाहिँ हामीले चाहिँ अपुरा योजनाहरूलाई पुरा गर्ने गरी हामीले चाहिँ अगाडि बढाएका छौँ।
द्रुत सहरीकरणसँगै चुनौतीहरू पनि थपिँदै गएका छन्, तर योजनाबद्ध पूर्वाधार विकास, स्थानीय सरकारको सक्रियता र नागरिकको सहभागिता मार्फत बिर्तामोड नगरपालिका वडा नम्बर 1 व्यवस्थित र आधुनिक सहरी क्षेत्रका रूपमा विकास हुँदै गएको देखिन्छ। वडा गौरवको आयोजना तथा विभिन्न भौतिक पूर्वाधारको क्षेत्रमा मात्रै वडाले 70% भन्दा माथि वडाको बजेट खर्च हुने गरेको वडा सचिव जानुका देवी बस्नेत बताउनुहुन्छ।
हामीले अब भौतिक निर्माणतिर चाहिँ अब बाटोहरू पेभर्सहरू गर्ने, नाला निर्माणहरूको कार्य, त्यसै गरी वडा गौरवका योजनाहरू पनि सञ्चालन गरिए। विशेष गरी भन्नुपर्दा हाम्रो जुन 1 करोडको सिलिङ बजेट छ त्यसको करिब 70-72% चाहिँ भौतिक पूर्वाधारमै खर्च भएको छ। र यो पालि भनेको जेएनजी आन्दोलनको कारणले गर्दाखेरि अलिकति चाहिँ हाम्रो यो जुन जेएनजीको कारणले डिस्टर्ब भयो, त्यसले गर्दाखेरि हाम्रो बजेट थोरै कटौती भयो, 20% कटौती भएर 80% मात्रै कार्यान्वयनमा ल्याउन सकियो योपल्ट चाहिँ। र अब हाम्रो भौतिकतिर चाहिँ त्यही हो, 70-72% खर्च भयो भने सामाजिक विकास, आर्थिक विकासतिर पनि 20-22% चाहिँ खर्च भएको छ। अब यो हाम्रो जेएनजी आन्दोलनमा भौतिक संरचना चाहिँ अलिकति अब यता अध्यक्षज्यूपट्टिको र बाहिरका झ्याल सिसाहरू सबै नै अहिलेसम्म पनि बनाउन सकिएको छैन, छेदविच्छेद नै भए। यहाँ भएका हाम्रा कम्प्युटर प्रिन्टरहरू लगायत विभिन्न अब यो फर्निचरका सामग्रीहरू सबै नै त्यतिखेर बाहिर निकालेर जलाइएको अवस्था थियो होइन। र अलिकति हाम्रो चाहिँ त्यसले गर्दाखेरि पनि समस्या आएको छ। पर्याप्त मात्रामा हामीसँग अहिले पनि अब फर्निचरका सामानहरू छैन, कम्प्युटर प्रिन्टरहरू पनि सीमित मात्रै छ।
त्यसैगरी सडक सुरक्षालाई थप प्रभावकारी बनाउन विभिन्न क्षेत्रमा आधुनिक सडक बत्ती जडान गरिएको छ। यसले स्थानीय बासिन्दालाई रातिको समयमा सुरक्षित आवागमनमा सहयोग पुर्याउने अपेक्षा गरिएको छ।